के तपाईलाई थाहा छ वन क्षेत्रभित्र अवैधानिक रूपमा घर वा टहरा बनाउँदा कस्तो सजाय हुन्छ? कतै तपाईको तयारी अधुरो त छैन? लोकसेवा आयोगले वन रक्षक परीक्षामा बारम्बार सोधिरहने यस्तै महत्त्वपूर्ण 15 प्रश्नहरू लिएर आएका छौँ। हेरौँ 15 मध्ये कतिवटाको सही उत्तर मिलाउन सक्नुहुन्छ। कडा तयारीका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, हाम्रो युट्युब च्यानल लोकसेवा क्विजमा तपाईलाई हार्दिक स्वागत छ। लोकसेवा तयारी गरिरहनु भएको तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। लोकसेवा तयारी गर्दै हुनुहुन्छ र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, मधेश प्रदेश वन ऐन 2077 अनुसार कसैले वन क्षेत्रभित्र अनधिकृत रूपमा घर वा टहरा बनाएमा कुन सजाय हुने व्यवस्था छ? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क, घर वा टहरा जफत गरी भत्काइने र जरिवाना वा कैद सजाय वा दुवै हुने। अप्सन ख, 5 वर्ष कैद हुने। अप्सन ग, वन क्षेत्र उपहार दिइने। अप्सन घ, 10,000 रुपैयाँ पुरस्कार दिइने। तपाईलाई यी अप्सनहरूमध्ये कुन अप्सन सही लाग्छ? आफ्नो उत्तर तल रहेको कमेन्ट बक्समा लेख्नुहोला। तपाईको लागि समय 5 सेकेन्ड रहेको छ। र अब यसको सही उत्तर रहेको छ अप्सन क, घर वा टहरा जफत गरी भत्काइने र जरिवाना वा कैद सजाय वा दुवै हुने। अब तपाईहरूको लागि प्रश्न 2 मा रहेको छ, वन रक्षकको प्रमुख जिम्मेवारी के हो? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क, वन मास्न सहयोग गर्नु। अप्सन ख, वन संरक्षण र निगरानी गर्नु। अप्सन ग, वनभित्र घर बनाउन दिनु। अप्सन घ, वन्यजन्तु चोरी सिकारीलाई समर्थन गर्नु। तपाईलाई यी अप्सनहरूमध्ये कुन अप्सन सही लाग्छ? आफ्नो उत्तर कमेन्ट गर्नुहोला। तपाईको समय सुरु हुन्छ अब। र अब यसको सही उत्तर रहेको छ अप्सन ख, वन संरक्षण र निगरानी गर्नु। अब तपाईहरूको लागि प्रश्न 3 मा रहेको छ, वन्यजन्तु संरक्षणका लागि स्थापित NTNC को पूरा रूप के हो? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क, National Timber Network Corporation. Option ख, National Trust for Nature Conservation. Option ग, National Tax Nature Centre. Option घ, नेपाल टाइगर नेचर क्लब। आफ्नो उत्तर तल रहेको कमेन्ट बक्समा लेख्नुहोला। तपाईको लागि समय 5 सेकेन्ड। र अब यसको सही उत्तर रहेको छ अप्सन ख, National Trust for Nature Conservation. अब तपाईहरूको लागि प्रश्न 4 मा रहेको छ, सागरनाथ वन विकास परियोजना मुख्यतया कुन वन पैदावारको उत्पादनका लागि प्रसिद्ध छ? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क, साल र टिमुर। अप्सन ख, टिक र मसला। अप्सन ग, खोटे सल्ला। अप्सन घ, देवदार। तपाईको विचारमा कुन उत्तर सही हो? कमेन्ट गर्नुहोस्। समय 5 सेकेन्ड। र अब यसको सही उत्तर रहेको छ अप्सन ख, टिक र मसला। अब तपाईहरूको लागि प्रश्न 5 मा रहेको छ, वन क्षेत्रमा वन्यजन्तुले गर्ने क्षति बापत राहत दिने सम्बन्धी निर्देशिका अनुसार बाघको आक्रमणबाट मानिसको मृत्यु भएमा कति राहत रकम दिइन्छ? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क, 5 लाख रुपैयाँ। अप्सन ख, 10 लाख रुपैयाँ। अप्सन ग, 15 लाख रुपैयाँ। अप्सन घ, 20 लाख रुपैयाँ। आफ्नो उत्तर तल रहेको कमेन्ट बक्समा लेख्नुहोला। तपाईको लागि समय 5 सेकेन्ड। र अब यसको सही उत्तर रहेको छ अप्सन ख, 10 लाख रुपैयाँ।
अब तपाईहरूको लागि प्रश्न छ मा रहेको छ, वन क्षेत्रमा अवैध क्रियाकलाप नियन्त्रण गर्न मुख्यतया कुन ऐन लागू गरिन्छ? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क, वन ऐन 2076। अप्सन ख, वातावरण संरक्षण ऐन 2053। अप्सन ग, जलस्रोत ऐन 2029। अप्सन घ, भूमि ऐन 2021।
सही उत्तर कमेन्ट बक्समा लेख्नुहोला। तपाईको समय 5 सेकेन्ड। र अब यसको सही उत्तर रहेको छ अप्सन क, वन ऐन 2076। अब तपाईहरूको लागि प्रश्न 7 मा रहेको छ, धलापडा काठ भन्नाले कस्तो काठलाई बुझाउँछ? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क, काटेर राखिएको काठ। अप्सन ख,
बिक्री भइसकेको काठ, अप्सन ग हावाहुरी, बाढी वा प्राकृतिक कारणले आफै ढलेको वा उख्रेको रुख वा काठ, अप्सन घ चोरी पैठारी गरिएको काठ। सही उत्तर छान्नको लागि तपाईको समय सुरु भयो। र अब यसको सही उत्तर रहेको छ अप्सन ग हावाहुरी, बाढी वा प्राकृतिक कारणले आफै ढलेको वा उख्रेको रुख वा काठ। अब तपाईहरूको लागि प्रश्न 8 मा रहेको छ, वन कानुन अन्तर्गत निम्नमध्ये कुन कार्य गैरकानुनी मानिन्छ? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क वन अतिक्रमण, अप्सन ख अवैध रूपमा काठ कटान, अप्सन ग चोरी सिकारी, अप्सन घ माथिका सबै। आफ्नो उत्तर तल रहेको कमेन्ट बक्समा लेख्नुहोला। समय 5 सेकेन्ड। र अब यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। अब तपाईहरूको लागि प्रश्न 9 मा रहेको छ, सामुदायिक वन उपभोक्ता समितिमा कति प्रतिशत महिला सहभागिता हुनुपर्दछ? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क 33%, अप्सन ख 35%, अप्सन ग 40%, अप्सन घ 50%। तपाईको विचारमा कुन अप्सन सही हो? कमेन्ट गर्नुहोला। र अब यसको सही उत्तर रहेको छ अप्सन घ 50%। अब तपाईहरूको लागि प्रश्न 10 मा रहेको छ, वन ऐन 2076 अनुसार अभियुक्तलाई अनुसन्धानका लागि अधिकतम कति दिनसम्म हिरासतमा राख्न सकिन्छ? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क 21 दिन, अप्सन ख 25 दिन, अप्सन ग 45 दिन, अप्सन घ 90 दिन। सही उत्तर कमेन्ट बक्समा लेख्नुहोला। तपाईको समय 5 सेकेन्ड। र अब यसको सही उत्तर रहेको छ अप्सन ख 25 दिन। अब तपाईहरूको लागि प्रश्न 11 मा रहेको छ, चुरे पर्वत श्रेणीको सबैभन्दा अग्लो भाग कुन हो? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क सैलुङ, अप्सन ख शिवपुरी, अप्सन ग गार्बा, अप्सन घ दामन। आफ्नो उत्तर गेस गरेर कमेन्ट बक्समा लेख्नुहोला। र अब यसको सही उत्तर रहेको छ अप्सन ग गार्बा। अब तपाईहरूको लागि प्रश्न 12 मा रहेको छ, वन संरक्षण सम्बन्धी नेपाल सरकारको मुख्य केन्द्रीय निकाय कुन हो? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क कृषि वन तथा पर्यावरण मन्त्रालय, अप्सन ख वन मन्त्रालय, अप्सन ग वन तथा वातावरण मन्त्रालय, अप्सन घ पर्यटन मन्त्रालय। तपाईको समय सुरु भयो अब। र अब यसको सही उत्तर रहेको छ अप्सन ग वन तथा वातावरण मन्त्रालय। अब तपाईहरूको लागि प्रश्न 13 मा रहेको छ, नेपाल सरकारद्वारा आयोजना गरिने सगरमाथा संवाद मुख्यतया केसँग सम्बन्धित रहेको छ? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क जैविक विविधता, अप्सन ख कृषि वन, अप्सन ग जलवायु परिवर्तन, अप्सन घ पर्यापर्यटन। सही उत्तर के होला? कमेन्ट बक्समा लेख्नुहोस्। र अब यसको सही उत्तर रहेको छ अप्सन ग जलवायु परिवर्तन।
अब तपाईहरूको लागि प्रश्न 14 मा रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्ज कतिवटा जिल्लामा फैलिएको छ? यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क 2वटा, अप्सन ख 3वटा, अप्सन ग 1वटा, अप्सन घ 5वटा। तपाईको समय 5 सेकेन्ड रहेको छ। र अब यसको सही उत्तर रहेको छ अप्सन ग 1वटा, सोलुखुम्बु जिल्ला। अब तपाईहरूको लागि आजको अन्तिम प्रश्न, प्रश्न 15 मा रहेको छ, निम्नमध्ये कुन वन्यजन्तु नेपालको प्राकृतिक रैथाने वनमा पाइँदैन?
यस प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन क सालक, अप्सन ख हिमचितुवा, अप्सन ग अफ्रिकी हात्ती, अप्सन घ एकसिङ्गे गैँडा। यो अन्तिम प्रश्नको उत्तर सबैले कमेन्ट गर्नुहोला। तपाईको समय सुरु भयो। र अब यसको सही उत्तर रहेको छ अप्सन ग अफ्रिकी हात्ती। तपाईले 15वटा प्रश्नमध्ये कतिवटाको सही उत्तर मिलाउनुभयो? इमान्दार भएर आफ्नो स्कोर कमेन्ट गर्नुहोला। अब तपाईहरूले यस्तै लोकसेवा तयारी सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल लोकसेवा क्विजलाई सब्स्क्राइब गरी यो भिडियोलाई सेयर गर्नुहोस्, किनभने तपाईको साथ र सपोर्टले नै हामीलाई हौसला मिल्नेछ भने तपाईलाई सफलता मिल्नेछ। धन्यवाद।